दिदी, हाम्रो सिर्जु दिदीको तर्फबाट हामीलाई wow, happy birthday.
वा वा नानी
Wow,
कति क्युट के हाम्रो मोमो। हजुर
यत्रो बिग साइज मोमो।
एकैचोटि अटाउने ल बहिनी।
Hello friend, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अनि फेरि पनि तपाईहरुसम्म म आज मेरो नयाँ भिडियो लिएर आइसकेको छु। तपाईहरुले हेरेर इन्जोय गर्नुहोला, साथै लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। आजको भिडियो चाहिँ के रहेको छ भन्दाखेरि आज चाहिँ मेरो दिदीको बर्थडे हो। तपाईहरुलाई मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। अनि त्यही भएर अनि आज चाहिँ हामी बर्थडे सेलिब्रेट गर्दैछौँ। अनि आज हामी चाहिँ हाम्रो बर्थडे चाहिँ घरमै मनाउने प्लान गरेको छु। खासमा चाहिँ हाम्रो त्यो बाहिर गएर मनाउने प्लान थियो, अनि पछि दिदी पनि बिरामी हुनुहुन्छ नि त, अनि त्यही भएर दिदी पनि बिरामी भएको कारणले अनि टाढा टाढा नजाने अनि घरमै इन्जोय गर्ने, बरु घरमै रमाउने भनेर हामीले चाहिँ घरमै मनाउने प्लान गरेको छौँ। अब हामी चाहिँ केक काट्नतिर जाँदैछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। अनि यहाँ रहेको छ हाम्रो बर्थडे गर्ल। यता चाहिँ हाम्रो बर्थडे गर्ल मजाले केक लिएर बसिसकेको छ। अनि यता चाहिँ उसको स्पेसल स्पेसल गिफ्टहरू चाहिँ यता छ। साथीहरू, हामी चाहिँ केक काट्नु लागेको कि, तर तपाईँहरूलाई त मेरो काम त थाहा छँदैछ होइन। मैले सबै गर्नु चाहिँ म आफैले गरे हो यिनीहरू, तर मेरो ढङ्ग छैन कि, किनकि मैले आज पनि अस्ति नै नुपको बर्थडेमा जस्तै आज यो बर्डको बर्थडेमा पनि मैले चाहिँ क्यान्डलै ल्याउन बिर्सेछु के भयो। जहिले यस्तै हुन्छ, एउटा न एउटा कुराहरू छुटिरहेको हुन्छ है। अब खै दिमागै नभएको भन्नु कि के भन्नु। केक काट्नेतिर जाँदैछु। अब चाहिँ दिदी केक काट्नु, अब क्यान्डल छैन, अब यतिकै काट्नु
ल
भयो काट्ने। आउनु न सिर्जु दिदी।
Happy birthday
Happy birthday to you, happy birthday to you, happy birthday dear bird, happy birthday to you.
happy birthday happy birthday भयो।
ल सानो सानो पिस गरेर खुवाउँदा नि हुन्छ क्या। Happy birthday. आज त माइन्ड गर्न पाउँदैन, किनकि ओहो अझ मान्छेहरूले यो केक चोबाइदिन्छ, तर हामी चाहिँ फुड not West है।
अनि यता यता लाउनु पर्छ नि त, कहाँ लाग्यो यो? यता लाग्नु,
हामी चाहिँ फुड कहिले पनि वेस्ट गर्दैनौँ। हामी चाहिँ बरु खान्छौँ, टन्न खान्छौँ, जिङरिङ्ग मोटाउँछौँ होइन, तर कहिले पनि खानेकुराहरू चाहिँ वेस्ट फाल्दैनौँ, हो कि होइन भन्नु ल।
यता यता साइड साइड लगायो हुन्छ नि, कहाँ लाग्यो कि कहाँ आयो?
त्यही भएर त मैले थोरै क्रिम मात्रै लगाइदिएको, नत्र त मैले सबै घोप्टाइदिइहाल्थेँ नि।
होला।
ओहो दिदी बहिनीको माया, वाउ कति राम्रो आइरहेछ हौ यिनीहरू त। के साह्रो राम्रो राम्रो भएको हौ आज त यिनीहरू। संसारको सबभन्दा नराम्री चाहिँ म मात्रै होला है।
आम्मामा
हाम्रो चाहिँ अब केक काट्ने कार्यक्रम सकिसकेको छ, अनि खाने कार्यक्रम पनि सकिसकेको छ। अब चाहिँ पालो रहेको छ हाम्रो गिफ्टको। अब हाम्रो दिदीलाई त्यस्तो स्पेसल स्पेसल गिफ्टहरू आएको छ है। के के आएर
बहिनीहरू स्पेसल भएपछि गिफ्ट त स्पेसल आइहाल्छ।
सबैभन्दा नराम्रो त मेरो मात्रै होला, तर पनि राम्रो मानेर लिइदिनु है। यस्तो चाहिँ एउटा छुटेछ। ल यो चाहिँ लास्टमा खोलौँ, अहिले चाहिँ यहाँबाट खोलौँ है। यो चाहिँ हाम्रो प्यारी दिदी, हाम्रो सिर्जु दिदीको तर्फबाट हामीलाई गिफ्ट क्या छ। दिदी हजुर खोल्नु न, मैले किन खोल्ने हो हजुरको गिफ्ट। मलाई त जेलर्स पो फिल हुन्छ त फेरि।
आम्मामामा जेलर्स बहिनीहरू यस्तै हो के। वा सनग्लासेस, यो चाहिँ मेरो प्यारी बहिनीले सिर्जु बहिनी ल्याइदिनु भएको है गिफ्ट।
वाउ आमा दामी छ,
कस्तो देखा
दामी चुवा कट भएन। अर्को रहेको छ, यो चाहिँ मेरो तर्फबाट।
यो?
मैले त सबै देखाइसकेँ, तैपनि अब तपाईँको हातमा चाहिँ आज दिँदैछु।
ब्याग पनि दुईटा ब्याग, ब्याग दुईटा ब्याग भित्र पनि ब्याग फेरि।
वाउ कस्तो लाग्यो? खुब अनलाइन यही हेर्नु भयो नि त अस्ति।
खतरा कति राम्रो।
मेरो चाहिँ यही हो है, मलाई लाज लाग्यो।
मेरो प्यारी बहिनीले मलाई गिफ्ट दिएको अरे क्या, कति क्युट छ है।
फर्स्ट टाइम होला होइन अहिलेसम्म, फर्स्ट टाइम होला होइन मैले दिएको।
यसले क्या मलाई फर्स्ट टाइम गिफ्ट दिएको के, तर पनि कस्तो मलाई मनपर्ने टाइपको दिएको के। मैले अस्ति अस्ति अनलाइनमा कति धेरै हेरिरहेको थिएँ नि त, ठ्याक्कै।
हो, म बहिनी मनपर्ने।
Thank you, thank you so much.
ल अब रहेको छ हाम्रो लास्ट गिफ्ट। यो चाहिँ हाम्रो स्पेसल रन्जु बहिनीको तर्फबाट। ओहो, यो त प्याकिङै क्या बबाल रहेछ के, झन् गतिलो भने। ल अब यो निकाल्नु।
बस न।
के हुँदैन, खोल्नु।
भित्र चाहिँ किन हुनु कि?
कसरी
भित्र चाहिँ किन आउनु के, दिदीलाई हेल्प गरिदिउँ भनेको त के हो, ओपनै हुँदैन त। गिफ्ट पनि ओपन गर्न के गाह्रो हो यस्तो।
वाउ नानी,
वाउ,
Oh my god.
ल के हो, अरू राम्रो राम्रो चिज देखेर हो क्या मेरो इयरिङले त हाम फाल्न थाल्यो त।
कति क्युट के। वाउ नानी,
रन्जु मेरो कप थिएन नि।
ओ कति क्युट क्या।
दिदी मेरो चस्मा भाँच्यो नि अस्तिको, हराइसक्यो।
वाउ, अझ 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 बनाइदियो भनेर कम ताक्ने जेलर्सी। वाउ, कति क्युट के मेरो नानीको गिफ्ट।
ओहो, यहाँ बास्ना आइरहेछ केही केही कुराहरूको बास्ना आएको छ होला होइन।
साउन महिना छ नि।
वाउ।
Thank you नानी, thank you so much.
wow, तर नाम मात्रै यसको होला है, चल युज चाहिँ मैले गर्छु।
अझ अझ
यो त अब दिदी न म, तपाईँको हुनु र मेरो हुनु एउटै हो के, यो मेरो है। तर पनि बर्थडे गिफ्ट जस्तो कुरा होइन। ल तपाईँलाई दिएँ मैले।
thank you सबैजना, thank you ल यति राम्रो राम्रो गिफ्ट दिनुभएकोमा।
साथीहरू हाम्रो चाहिँ अब तपाईँहरूले गिफ्ट अब खोल्ने कार्यक्रम पनि सकिसक्यो, देखिहाल्नु भयो के के आयो हाम्रो दिदीको लागि चाहिँ स्पेसल स्पेसल, तर भन्ने मात्रै दिदीको लागि हो, त्यो चाहिँ सबै मेरो लागि हो है। अनि त्यसपछि अब चाहिँ हाम्रो पालो रहेको छ, अब चाहिँ हामीलाई धेरै नै भोक लागिसक्यो बिहानदेखि, अब टाढा टाढादेखि आउनुभयो नि त, बहिनी उहाँ नारायणथानदेखि आउनु आएको, अनि त्यसपछि दिदी फेरि उहाँ माछापोखरीबाट आउनु भएको, त्यही भएर अब चाहिँ हामीलाई एकदमै भोक लागिसक्यो। अब चाहिँ हामी खानेतिर लाग्छौँ है। तपाईँहरूलाई देखाइहाल्नेछु हामीसँग खानेकुरा चाहिँ के के रहेको छ हामीसँग। अब चाहिँ खानेतिर लाग्यो, अब तपाईँहरूलाई चाहिँ खाने भिडियो देखाउँछ है। साथीहरू अब हामी चाहिँ खानातिर लाग्दैछौँ। हामीसँग चाहिँ आज खानामा रहेको छ, यो कोकले हल्का डिस्टर्ब हाल्ने चाहिँ यता राखिदिन्छु ल। खानामा चाहिँ हामीसँग रहेको छ 3X Korean noodle, अनि त्यसपछि यहाँ रहेको छ पोर्क फ्राई, अनि यता चाहिँ ससेज रहेको छ हातले टिपे, अनि यता चाहिँ कागती, अब पोर्क खाएपछि कागती खानु परिहाल्यो होइन। अनि त्यसपछि यता चाहिँ सलाद, अब साग मात्रै छ है आज चाहिँ।
फ्रुट्सहरू पनि छ नि, फ्रुट्सहरू पनि छ।
अनि यता चाहिँ फ्रुट्सहरू, फ्रुट्स त अब खान्छ खाँदैन थाहा छैन, यस्तो यस्तो मिठो मिठो खानेकुरा खान पाएपछि, स्पाइसी स्पाइसी खान पाएपछि फ्रुट्स त अब खै। ल अब चाहिँ हामी सुरु गर्छौँ ल
खानु न ल। के
खानेकुरा चाहिँ। आज हाम्रो बर्थडे स्पेसल चाहिँ यही हो है, घरमै बनाएर खाएको। यो चाहिँ पोर्क कस्तो दामी भएको छ पोर्क चाहिँ, अहिले म त खाइराख्छु जस्तो कि।
दामी फ्राई भएको है। कति
कस्तो भएको छ दिदी? कस्तो भएको छ?
एम्मी एम्मी दामी, तर धेरै स्पाइस भएछ है।
रन्जु कोक हालेर खाऊ ल खाने भए।
हेलो।
चिकन ससेस एकदमै मिठो छ।
यसरी खानु न।
कस्तै खान्छ, सबै मिक्स गरेर खाइदिउँ है।
यो हालौँ अनि ससेस पनि हालौँ अनि पोर्क पनि हालौँ होइन।
यत्रो मेरो मुखमा अट्छ त बिग बाइट।
के गर्छ नि मोमो, हाम्रो मोमो, हजुर एकछिनमा हाम्रो मोमो, मोमो हाल्नु बिर्छ नि त, फेरि किन कम किन कम भन्छु नि।
ढङ्ग धेरै छ है हाम्रो। हामी चाहिँ यस्तो केही उयोहरू हुने बेलामा, बर्थडे पार्टीहरू, यस्तो केही फङ्सन हुने बेला हामी चाहिँ आत्तिन्छ कि के हुन्छ कि किन, अनि हामी चाहिँ जहिले पनि छुट्याइरहेको हुन्छ खानेकुरा।
किन
हामीले चाहिँ होइन साथीहरू, अलिकति हाँसो लाग्ने कुरा चाहिँ मोमो नै छुट्याइछ क्या। यत्रो बिग साइज मोमो हामीले चाहिँ लिएर आएको थियौँ, अनि त्यसपछि हामीले चाहिँ बिग साइज मोमो चाहिँ राख्नै बिर्सेछ क्या, खानै बिर्सेछ भनौँ न। अनि यस्तो हामी जस्तो फुडी मान्छेलाई पनि कहिलेकाहीँ चाहिँ खानाको वास्ता नहुँदो रहेछ है, यहाँबाट चाहिँ थाहा हुन्छ। यो चाहिँ हो बिग साइज मोमो, यो चाहिँ एक बाइटमा मुखमा अट्दैन है। हेरौँ है मेरोमा चाहिँ अट्छ कि अट्दैन।
अट्दैन, त्यत्रो कहाँ अट्छ,
ल च्यालेन्ज ल।
एकैचोटि अटाउने। ओ बा ल बहिनी अटाउ त, मेरो त अट्दैन, मेरो अट्दैन,
तपाईँ हार्नुभयो। हार्यो तिमीहरू।
अट्दैन।
मै मात्र रहेछ है अलिकति ठुलो मुख भएको मान्छे।
गर्नुपर्छ अनि हेर्दा त मेरो मुख पनि त ठुलै छ त, किन अट्दैन?
ल भयो, चुप चुप चुप।
मेरो जबरजस्तीले अट्यो, मेरो त झन् अट्दै अट्दैन। हेर्दा मात्रै रहेछ हौ मेरो मुख त ठुलो, कि यो गाला पुक्क पुक्क भएर हो। बच्चाहरू आउँछ बहिनीलाई ल्याइदियो।
ल बस्नु है। दिदीको मोमो छ, ल मोमो लिनु है, मोमो छ अझै।
त्यही राख्नुहोस्
यहाँ राख्छु है मोमो चाहिँ।
नानी, मोमो खाऊ न। हामी रहेछ क्या फुडी त मजासँग गर्ने।
आज चाहिँ हामीले सबै खानेकुरा चाहिँ घरमै बनाएको हो, तर यो मोमो चाहिँ बाहिरबाट ल्याएको, बिग साइज मोमो चाहिँ अब घरमा बनाउन टाइम थिएन नि त, त्यही भएर हामीले चाहिँ बाहिरबाट लिएर आएको बिग साइज चाहिँ। हामीले मोमो चाहिँ त्यति घरमा बनाउँदैन है कहिले पनि, घरमा चाहिँ बनाउँदै बनाउँदैन भन्दा पनि हुन्छ मोमो चाहिँ।
यसो पोर्क है, हामी छ, मिठो छ। हामीहरू के लगातार यसरी खायो भने त हामी त मोटाउँछ होला है।
मोटाइहाल्छ नि।
आमामामा,
खानदानी होला।
हामी मोटो होइन क्या, हामी खानदानी हो क्या।
स्याटरडे परेको भएर ब्याकग्राउन्डमा आवाज चाहिँ धेरै आइरहेको छ है, बाहिर बच्चाहरू खेलिरहेको नि त, अनि त्यही भएर धेरै बच्चाहरू छ क्या फेरि यहाँ चाहिँ, अनि त्यही भएर बच्चाहरूको आवाज चाहिँ एकदमै डिस्टर्ब गरिरह, हजुरहरूले माइन्ड चाहिँ नगरिदिनु होला। त्योमा चाहिँ ब्याकग्राउन्डमा चाहिँ एकदमै बच्चाहरूको आवाजहरू कुद्ने खेल्ने आइरह। बच्चाहरू त्यस्तै त हो होइन, अब एक ठाउँमा मजाले अब राम्रोसँग बस्न सक्दैन नि त।
कस्तो गाह्रो भयो सक्नु नि है। भने
धेरै नै थियो क्या आज खाना। भिडियोमा चाहिँ कम कम देखाएको छ हाम्रो खानेकुराहरू। 10वटा पकाएको हो क्या हामीले करेन्ट नुडल चाहिँ 10वटा, अनि मोमो भयो बिग साइज मोमो, ससेसहरू भयो, अनि त्यही भएर हो थोरै थोरै खाँदा पनि अघाउँछ नि त।
मेरो पेट फुलिसक्यो।
अब मोमो भन्नुभएको मुखबाङकर हो ल, थाहा छ।
कसरी खान्छ होला हौ मान्छेहरू यति धेरै?
यहाँ हेर्नु त दिदी, यसरी
देख्यो कसरी खान्छ? कस्तो पेट त उम भयो लास्टै।
बोइल गरेर खाऊँ है, बोइल गरेर।
मैले त बोइल गरेर सक्यो बल्ल बल्ल।
कागती कागती पनि खानुपर्छ।
ल नि मोमो खाऊ है।
मोमो छ दिदी, मोमो कोकहरू खाएकै छैन। वास्तवमा भन्नुभन्दा मेरो मात्रै खाली भइरह।
खाना बहिनी नलजाकन है, हामी त दिदीबहिनी हो नि त, नलजानु पर्ने कुरै छैन है।
के को
अहो, जो लजाइ त भोको हुन्छ है साथीहरू, त्यो चाहिँ बुझिराख्नु।
लाज
लजाउने मान्छेको चाहिँ पेट अलवेज सधैँ नै खाली हुन्छ है, जहाँ जाँदा नि।
म त सकेन, म खाइसक्यो। अब बहिनी प्रतिभा मेरो त हेर्नु यहाँ तलदेखि मान्छे सिरिङ्ग भयो आयो भने चाहिँ
खानेकुराले खाना भन्नु हामी कस्तो मिठो एम्मे माने खाइराख्नु।
होइन कि म त ए मिठो मिठो छ भने खाएँ, तर सरी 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 धेरै खाएर होला क्या होइन, कस्तो ज्याला इङ्ग भयो क्या। बरु फ्रुट चाहिँ खान्छु, बरु फ्रुट ठिक छ
हाम्रो चाहिँ बर्थडे चाहिँ यस्तै यस्तै भयो है साथीहरू, कस्तो भयो के लाग्यो बर्थडे चाहिँ घरमै यसरी मनाइयो। तर एक तरिकाले चाहिँ राम्रो पनि है, अब मजाले खाएर आनन्दले अब बस्न पायो, गफ गर्न पायो, बल्ल बल्ल भेटेको हुन्छ नि त दिदीबहिनीहरू होइन, आनन्दले बसेर गफ गर्न पायो सँगै भएपछि। अनि बाहिरतिर गयो भने चाहिँ अब जाऊ अनि फेरि खाऊ आऊ, अनि फेरि घरमा नि आइपुग्दैन अब कहिलेकाहीँ त अब बाटो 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 छुटेर आफ्नो घर जाऊ हुन्छ नि त। अनि त्यही भएर गेट टुगेदरको लागि चाहिँ यो चाहिँ बेस्ट हो है फेरि।
घरमै। तर हामीले प्लान चाहिँ बाहिर जानु भन्ने गरेको थिएँ, तर है बिचमा अलिकति प्रब्लम आयो कि, त्यही भएर हामीले चाहिँ घरमै मनाउनु भनेर प्लान गऱ्यो। फेरि हाम्रो प्लान चेन्ज भयो लास्ट मोमेन्टमा आएर, कति दिन अगाडि, 3 दिन 4 दिन अगाडि आएर।
हजुरलाई नै हो स्टोन भएको ल, कृपया। साथीहरू, अब हाम्रो चाहिँ खाने कार्यक्रम पनि सक्यो भन्दा हुन्छ। आजको बर्थडे चाहिँ हामीले यसरी मनायो, दिदीबहिनीहरू रमाइलो गरेर इन्जोय गरेर। अनि त्यसपछि हामी चाहिँ अझै पनि हाम्रो चाहिँ एक्स्ट्रा पार्टी चाहिँ बाँकी नै छ है। अनि हामीलाई चाहिँ त्यो अहिले म चाहिँ भर्खर भर्खर स्टार्टिङ, अब भर्खर भर्खर भएको छ नि त युट्युब स्टार्ट गरेको। अनि मलाई चाहिँ थाहा छैन कि अब के के कुराहरू चाहिँ युट्युबमा हाल्नुहुन्छ, के के कुराहरू चाहिँ युट्युबमा हाल्नु हुँदैन होइन। त्यति धेरै चाहिँ अब मैले रिसर्चहरू गरेको छैन, अनि मैले त्यो कुराहरू पनि थाहा छैन। त्यही भएर हाम्रो एक्स्ट्रा पार्टीहरू चाहिँ म भिडियोमा ल्याउँदिनँ। अनि अहिलेको लागि चाहिँ यति नै। अब आजको भिडियो चाहिँ हजुरहरूलाई यति नै। हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, अनि अहिलेसम्म हजुरहरूले हेर्नुभएको भिडियो कस्तो लागिरहेको छ, अनि त्यसपछि आजको भिडियो कस्तो लाग्यो त्यो चाहिँ हेरेर मलाई फिडब्याक दिन चाहिँ नबिर्सिनु होला। अनि साथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हजुरहरूले। अनि जो जो पनि अब नयाँ साथीहरू आउनु भएको छ, अब मेरो युट्युब च्यानलमा अब भर्खरै जोडिनु भएको छ, उहाँहरूले चाहिँ अब भिडियो हेरिसकेपछि चाहिँ सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला है। यो चाहिँ मेरो हार्टली रिक्वेस्ट हो। आजको भिडियो चाहिँ हामी अब यही एन्ड गर्छु। तपाईँहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला, सपोर्ट गर्नुहोला। म फेरि फेरि पनि अरू भिडियो लिएर तपाईँहरूसम्म आउने नै छु। त्यतिन्जेलको लागि thanks for watching, bye bye. Like and subscribe.
Like and subscribe गर्न नभुल्नुहोला।